प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, आफूसँग भएका कुरामा सन्तुष्ट रहनु। हिब्रू 13:5। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आज हामीले हेर्छौँ भने मानिसहरू आफूसँग जे छ त्यसमा सन्तुष्ट रहन सकिरहेको छैन। धेरै हुने, प्रशस्त हुने मानिस पनि सन्तुष्ट छैन, थोरै हुने मानिस पनि सन्तुष्ट छैन। झन् हुँदै नहुने त सन्तुष्ट रहने कुरै भएन। मानव जीवनमा असन्तुष्टि एउटा ठुलो रोग जस्तै बनेको छ। जति पर्याप्त भए पनि सन्तुष्ट हुँदैनन्। तर बाइबलले भन्दछ, आफूसँग भएका कुरामा सन्तुष्ट रहो। सन्तुष्ट हुने कुरा प्रशस्तमा निर्भर रहँदैन, परमेश्वरमा भर पर्नु हो, उहाँको प्रतिज्ञामा अडिरहनु हो। हामीले जे प्राप्त गरेका छौँ त्यसलाई परमेश्वरको आशिष सम्झेर ग्रहण गर्नु र धन्यवादी हुनु हो। हामी जुन अवस्था र परिस्थितिमा भए पनि परमेश्वरको उपस्थितिलाई थाहा गर्नु हो। सन्तुष्टिको आधार धन होइन, परमेश्वरको उपस्थिति हो। धन सम्पत्ति, पद प्रतिष्ठा सबै अस्थायी कुराहरू हुन्। आज छ, भोलि नहुन पनि सक्छ। तर परमेश्वर सधैँभरि हामीसँग रहने, हामीलाई कुनै रीतिले नत्याग्ने, नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। त्यसैले सन्तुष्टि आफैबाट उत्पन्न हुने कुरा होइन। संसारबाटको शिक्षा र ज्ञानबाट पनि प्राप्त गर्न सक्ने कुरा पनि होइन। यो त परमेश्वरमाथिको विश्वास र उहाँको प्रतिज्ञामा गरिएको भरोसाबाट प्राप्त गर्न सकिन्छ। मत्ती 5:8 येशूले भन्नुभएको छ, तिमीहरूलाई कुन कुराको खाँचो छ सो तिमीहरूको पिता जान्नुहुन्छ। हो, साँच्चै नै उहाँमाथि हामी जब भरोसा गर्छौँ, हाम्रो खाँचो उहाँ जान्नुहुन्छ अनि जुटाउनु पनि हुन्छ। हितोपदेश 30:8 भन्दछ, असत्यता र झुट कुरा मबाट टाढै राख्नुहोस्, न त मलाई दरिद्रता र धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्। हामीलाई परमेश्वरले दिनुभएको दिन दिनको रोटीमा हामी सन्तुष्ट रहनु पर्दछ। परमेश्वरले जे दिनुहुन्छ उहाँले जानेर नै दिनुहुन्छ, सही समयमा सही कुरा नै दिनुहुन्छ। यस अर्थमा प्रिय श्रोतावृन्द, हामी अहिले जे छ त्यसैमा सन्तुष्ट बनाऊ, परमेश्वरलाई धन्यवाद दिउँ। यदि हामीसँग भएको कुरामा सन्तुष्टि रहन सकेनौँ भने परमेश्वरलाई धन्यवाद दिने हृदय हामीमा जागृत हुँदैन। परमेश्वरलाई मनपर्ने हृदय भनेको सन्तुष्ट हृदय हो। सन्तुष्ट हृदयले परमेश्वरको कृपालाई र आशिषको ढोकालाई खोल्दछ। आफूसँग भएको कुरामा सन्तुष्ट रहने मानिस संसारको नै सबभन्दा सुखी मानिस हो। बाइबलमा धेरै मानिसहरूलाई हामी देख्न सक्छौँ जो सन्तुष्ट थिए उनीहरू आशिषित बने र जोहरू असन्तुष्ट थिए तिनीहरू श्रापित बने। मसँग के छैन होइन, मसँग के छ त्यसमा ध्यान केन्द्रित गरौँ र त्यसैमा सन्तुष्ट रहौँ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्। आमेन।